यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु। अन्यथा
संसदको शुक्रबारको बैठकमा सांसद गगन थापा बोल्दा बोल्दै सभामुख कृष्णबहादुर महराले माइक काटेपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले यसरी आपत्ति जनाउनुभयो।
नम्बर 2, हाम्रो अलिकति घडी पनि बिग्रिएछ। भर्खरै पूर्ववक्ता मान्यज्यूहरूलाई निर्धारण गरिएको समयभन्दा पहिल्यै चाहिँ लाइन कट्यो। त्यस कारणले मान्यज्यूहरूले आफ्नो कुराहरू राख्ने क्रममा जुन पूर्व तयारी गर्नुहुन्छ त्यो अन्तर्गत
विपक्षी दलका प्रमुख सचेतकले माइकको मुद्दा उठाएपछि सभामुख महराले पनि आफ्नो कदमको बचाउ गर्न खोज्नुभयो।
निर्धारित समयभन्दा 30 सेकेन्ड बढी बोल्नुभयो हाम्रो रेकर्डमा।
आफ्नो कुरा राख्न पाइयो। त्यही त हाम्रो घडीको व्यवस्थापन,
4.5 मिनट, 4.5 मिनट छ,
तर पनि सभामुख महरा र कांग्रेसका प्रमुख सचेतक आआफ्ना कुरामा अडिरहनुभयो। त्यसपछि मोबाइल देखाएर सांसद थापाले सभामुखलाई समयको नोटिस दिन खोज्नुभयो।
4.5 मिनट छ।
त्यो त घडी चाहिँ नि बिग्रिएछ कि अलि घडी बिग्रिएछ, त्यतापट्टि ध्यान जाओस्।
मान्य सदस्यकोले उठाएका प्रश्नहरू यो म्यानेजमेन्टको प्रश्नलाई हाम्रो ध्यान आकर्षण भएको छ।
ल, धन्यवाद।
सभामुख महरा र कांग्रेस संसदीय दलका प्रमुख सचेतकबीच माइक काटेको बहस हुनु अगाडि बोल्नुभएका सांसद थापाले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गर्नुभएको थियो।
दुई दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले यही सदनमा भन्नुभयो, लोकतान्त्रिक प्रणाली छिटो छिटो विकास हुने प्रणाली होइन, नाच्न नजान्ने आँगन टेढो यस्तोलाई भन्छ। सबैतिर कर्मचारीहरू आन्दोलनमा छन्। यस्तो बेलामा सरकारले के गर्छ? पहिलाको जस्तै भनेर यी थाङ्नेहरू हुन् भनेर घोक्राएर पठाउँछ। त्यसो भएदेखि सरकारले त्योभन्दा पहिला एकपटक ऐनामा आफ्नो अनुहार हेरोस्।
संसदको पहिलो दिन बोल्दै कांग्रेस सभापति एवं विपक्षी दलका नेता शेरबहादुर देउवाले सरकारमाथि आक्रोश पोख्नु भएको थियो। सुरुकै दिनदेखि सरकारमाथि हमला सुरु गरेको विपक्षी कांग्रेसले आगामी दिनमा आफ्नो शक्ति कमजोर होइन, थप मजबुत बनाउँदै लैजाने देखिएको छ। किनभने कांग्रेसले संसदमा उचाल्ने दर्जनभन्दा बढी मुद्दा तयार पारेर आफ्ना सांसदलाई निर्देशन समेत दिइसकेको छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरेको रिपोर्ट।